अहिलेको अवस्था मात्रै होइन, पूर्वकाल बुद्धहरू पनि यहीँ जन्मेको हुनाले त्यो भनेको अर्थ फेरि तिब्बतमा गुम्बाहरू निर्माण हुनुभन्दा अगाडि नेपालको हिमाली क्षेत्रमा गुम्बाहरू थिएन भन्ने पनि होइन। अहिले हामीले इतिहास हेऱ्यौँ भने जहाँ चाहिँ व्यवस्थित रूपमा विद्यालय सञ्चालन गरेर पठन पाठन भइरहेको गुम्बाहरूमा चाहिँ त्यो शिक्षा दिइन्छ। तपाईँ 30 वर्ष जीवनभरि त्यही गुम्बामा बसेर अध्ययन गर्नुलाई पनि छ। अनि पूजा गरिरहेको बिचमा पूजाको बिचतिर पनि मान्छे हेरिदिएर अलि पछिल्लो पछिल्लो समयमा हामी त्यसलाई व्यवस्थित गरेर हरेक शनिबारमा चाहिँ प्रवेश गराउने सिस्टम बनाएका थिए। नमो बुद्धाय। त्यसले मेरो नाम चाहिँ केसी थुप्तेन जिम्पा। मेरो गृहस्थी नाम भनौँ न, म मेरो आधिकारिक नागरिकताको नाम चाहिँ नुर्बु थुन्डु शेर्पा। अनि म चाहिँ सानो उमेरदेखि नै गुम्बामा प्रवेश भएर नेपालको अहिले कपन गुम्बा भन्छन्, नेपाल बौद्ध महायान केन्द्र गुम्बा यसको आधिकारिक नाम हो। त्यो गुम्बामा चाहिँ 11 वर्षको उमेरमै प्रवेश भएर मैले सम्पूर्ण शिक्षाहरू, आधुनिक शिक्षा, त्यसै गरी बौद्ध दर्शनमा चाहिँ PhD सरह को मानिन्छ। हाम्रो बाहिरी शिक्षाको लेभलमा हेर्ने हो भने त्यो गेसीसम्मको 21-22 वर्षको अध्ययन चाहिँ त्यहीँ गुम्बामा सम्पन्न गरे र गेसी डिग्री अर्थात् गेसी भनेको अब शब्दको अर्थ भन्नुपर्ने कल्याण मित्र भन्छ गेसिनी, त्यो उपाधि प्राप्त गरे र अन्य अन्य स्थानमा अन्य अन्य इन्स्टिट्युटहरू पनि केही प्रशिक्षण लिने, शिक्षा लिने, त्यहाँबाट पनि उपाधि लिनेहरू पनि गरेका छन्। हाल चाहिँ म नेपाल बौद्ध महासङ्घको अध्यक्षको रूपमा कार्यरत छु। नेपाल बौद्ध महासङ्घ चाहिँ नेपालमा रहेका सम्पूर्ण बौद्ध संस्थाहरूको छाता सङ्गठन, खास गरी हाम्रो हिमाली क्षेत्रमा अध्ययन, अध्यापन र अभ्यास हुने हिमाली परम्परा, हिमाली बुद्धिस्ट र यो संसारभरि यसको चलन चल्तीमा टिबेटन बुद्धिज्म पनि भन्छन्। यो चाहिँ अब यस अन्तर्गत रहेको सम्पूर्ण गुम्बाहरू लगायत बौद्ध सङ्घ संस्थाहरूको चाहिँ छाता सङ्गठन हो। म यसको अध्यक्ष रूपमा कार्यरत छु। अनि हाम्रो नेपालमा अब नेपालमा हामी सबैले बुझेको, जानेको र गर्वका साथ हामीले भन्ने गरेको सत्य यथार्थ चाहिँ के हो भने बुद्ध नेपालमा जन्मेका हुन्। नेपालको हालको लुम्बिनीमा जन्मिनुभएका शाक्यमुनि बुद्ध हालका बुद्ध धर्मको हामीले अब प्रवर्धक भने पनि हुन्छ। बुद्ध बौद्ध धर्मको जो सुरुवात उहाँबाटै भयो भने पनि हुन्छ। यद्यपि नेपाल चाहिँ फेरि अहिलेको बुद्ध शाक्यमुनिसँग मात्रै जोडेन। नेपालमा दुईटा बुद्ध, योभन्दा अब यो बौद्ध सिद्धान्त, बौद्ध शिक्षा अनुसार यो ब्रह्माण्डमा यो भएदेखि चाहिँ नेपाल यो भएको छ। अहिले चौथो बुद्ध हो। योभन्दा अगाडि तिनवटा बुद्ध भइसके। तिनवटा बुद्ध मध्ये क्रकुचण्ड कनकमणि चाहिँ नेपालमै जन्मेको, नेपालको भूमिमै जन्मेको भन्ने प्रमाण छ। यो अहिले पनि हामीले लुम्बिनीको क्षेत्रमै त्यहाँ दुई स्थानमा क्रकुचण्ड र कनकमणि बुद्धको चाहिँ जन्मस्थल यहाँ हो भनेर चाहिँ शिलालेख वा त्यही स्तम्भहरू पनि भेटेका छन् र त्यो मानेको छ। भनेको अर्थ के हो भने नेपाल चाहिँ एउटा बुद्ध भूमि, यो चाहिँ अहिलेको अवस्था मात्रै होइन, पूर्वकाल बुद्धहरू पनि यहीँ जन्मेको हुनाले बुद्ध धर्म चाहिँ नेपालमा पहिलेदेखि नै छ र यो बुद्ध भूमि हो, या बुद्ध धर्म नै भन्नुपर्दाखेरि हाम्रो यसको उत्पत्ति सुरुवात नेपालबाटै बन्नु हो भन्ने हामी गर्वसाथ भन्न सक्दछौँ। अब अहिलेको पछि आएको शाक्यमुनि हुनु त नेपाल अब यो काठमाडौँ उपत्यका लगायत पुरानो जुन बस्ती सहरहरूमा योभन्दा अगाडि बुद्ध शाक्यमुनि अगाडिबाटै अभ्यासरत रहेको बुद्ध दिवंकरहरूको मन्दिर विहार, त्यसै गरी विभिन्न प्राचीन स्थलहरू हामी छन्। त्यही परम्परा अहिले पनि हाम्रो काठमाडौँका हाम्रा नेवा समुदायमा नेवा बौद्ध समुदाय वज्राचार्य गुरुहरूले अभ्यास गरिरहेका छन्। त्यसको चाहिँ सिलसिला, त्यसको चाहिँ सबै परम्परा अभ्यासहरू अनवरत तरिकाले उहाँले गरिरहेका छन्, जीवितै छन्। त्यो एउटा अहिलेको शाक्यमुनि बुद्धसँग मात्रै नजोडेर त्योभन्दा अगाडि भएका बुद्धहरूले दिनुभएको अभिषेक, त्यसका शिक्षाहरू चाहिँ एउटा पुस्तान्तरण हुँदै अभ्यासरत र त्यो संरक्षण छँदै नै छ। त्यस भएको कारणले नेपाल यो नेपाल भूमि र नेपालको एउटा सभ्यता नै चाहिँ बौद्ध सभ्यता सँग चाहिँ एउटा निकट मात्रै होइन कि त्यो एकरूपतामा भएको हामीले पाउँदछौँ। र शाक्यमुनि बुद्धको शिक्षाको चाहिँ नेपालमा कसरी प्रवर्धन भयो, कसरी चाहिँ यो संरक्षित भयो र कसरी अभ्यास छ भन्ने बारेमा भन्नुको लागि हामीले बुद्धको यो समय यो अहिले आधुनिक भन्ने पनि हुन्छ, पछिल्लो समयको आजभन्दा 2600 वर्ष, 2600 अब लगभग 61 वर्ष अगाडिदेखि चाहिँ नयाँ तरिकाले व्याख्या प्रवर्धन भएका शाक्यमुनि बुद्धको बुद्ध शासन चाहिँ कसरी नेपालमा चाहिँ फैलिएर स्थापित भएको छ भन्दाखेरि नेपालको भूमिमा जन्मिएर अब हालको अब भारतको विभिन्न ठाउँमा ध्यान तपस्या पनि गर्दै अनि पछि अब बोधगयामा चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि पहिलो धर्मचक्र प्रवर्धन चाहिँ सारनाथबाट सुरु भएदेखि नै भारत नेपालको विभिन्न क्षेत्रमा बुद्धले चाहिँ दीक्षा शिक्षा दिँदै अब त्यो फैलिने क्रम अब नेपाल भारत वर्ष क्षेत्रबाट अब विभिन्न देशमा फैली, अब चीन हालको अब चीन, मङ्गोलिया, त्यसै गरी कोरिया हैन, त्यसै गरी अब साउथ इस्ट एसियाका धेरै क्षेत्रहरूमा, श्रीलङ्कामा सबै फैलिरहेका छन्। र त्यही फैलिने क्रममा अनि अब लुम्बिनी बोधगयादेखि नै अब भारतवर्षको त्यो क्षेत्रमै भएको हुनाले त्यहीँबाट बिस्तारै फैलिएर अब नेपालको क्षेत्र, यहाँ खास गरी काठ क्षेत्र काठमाडौँसम्म चाहिँ त्यो फैलिएर त्यसको अभ्यास गर्ने, त्यसलाई चाहिँ सम्वर्धन गर्ने, त्यहाँबाट त्यहाँ ठुल्ठुला विहारहरू बनेर बाहर विहारहरू बनेर अध्ययन गर्ने, अध्यापन गराउने, अभ्यास गर्नेहरू एउटा क्रम त्यसरी विकास भएको पाइन्छ। अर्को विकास चाहिँ 7औं शताब्दीमा तिब्बत क्षेत्रका सम्राट ठिसोङ देउजेनले तत्कालीन भारतवर्षका सबैभन्दा विद्वान आचार्य शान्तरक्षितलाई चाहिँ तिब्बतमा चाहिँ निमन्त्रणा गरेर र त्यो सँगसँगै चाहिँ त्यो बौद्ध धर्म चाहिँ तिब्बत क्षेत्रमा स्थापित गर्न पनि मुख्य सहयोगी भूमिका गुरु पद्मसम्भवको रहेको। उहाँ आचार्य शान्तरक्षित र गुरु पद्मसम्भव दुईजनाको चाहिँ अब प्रमुख सहयोगमा उहाँले आचार्य शान्तरक्षितले चाहिँ जो शिक्षा मूल व्यवस्थित यो विनय पिटक अन्तर्गत रहेर बौद्ध ग्रन्थहरूको अनुवाद सुरु गर्नेदेखि लिएर त्यो साम्य गुम्बामा त्यो बौद्ध शिक्षा पद्धति विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। र त्यस मुख्य सहयोगी र प्रवर्धकको रूपमा गुरु पद्मसम्भवले उहाँ एकदम विद्वान, सायद एकदम साधक, एकदम सिद्धि प्राप्त महायोगी भएको हुनाले सम्पूर्ण बाधा व्यवधानहरू हटाउँदै तिब्बत क्षेत्रमा तिब्बतको साम्य गुम्बा स्थापित गरेर त्यहाँको बौद्ध शिक्षा, त्यहाँ चाहिँ संस्कृत पाली भाषामा भएका सम्पूर्ण बौद्ध ग्रन्थहरू चाहिँ अनुवाद गरेर बौद्ध भाषा सम्पूर्ण लिपिबद्ध गर्ने, सँगसँगै त्यसको त्यो साम्य गुम्बामा चाहिँ अनुवादको एउटा विभाग, अनुवाद गर्ने विभाग, त्यो विभिन्न विभागहरू थिए। त्यो एउटा भाषा अनुवादको एउटा विभाग नै थियो। त्यो महाभारत हामीले त्यसलाई ङग्युर भन्छ। ङग्युर भन्नाले प्रथम चरणमा अनुवाद भएका भनेको। त्यो कालखण्डमा धेरै चाहिँ बौद्ध ग्रन्थहरू अनुवाद भए र आचार्य शान्त रक्षितले त्यो शिक्षा मात्रै नभएर अब बौद्ध शिक्षामा मुख्यतः एउटा शील, समाधि, प्रज्ञा हुन्छ। शील प्रज्ञाको विकास र समाधिको माध्यमबाट होइन, अनि प्रज्ञाको विकास हुनुले त्यसको आधारभूत सबैभन्दा महत्त्वपूर्ण व्यवस्था शील व्यवस्था हो। त्यो शील पालन गरेर शीलको विकासबाट चाहिँ प्रज्ञा र समाधिको विकास गर्न सकिन्छ। त्यसबारे शील पालना गर्नेलाई हामीले भिक्षु श्रामणेयका शील, पहिला उपासक उपासिका शील, त्योपछि श्रामणेयका शील, त्योपछि चाहिँ पूर्ण रूपले प्रवचित अनि भिक्षु शील लगायत त्यो शीलहरू पनि प्रदान गरेर नव आगन्तुक नव युवाहरूलाई, युवा युवतीहरूलाई शिक्षित र सँगै दीक्षित गरेर त्यो शीलहरू पनि प्रदान गरेर शीलमा रहेर शीलको पालना गर्दै विनय पिटक अन्तर्गतको सम्पूर्ण शीलहरू पालना गर्दै आफ्नो ध्यानबाट प्रज्ञा के अरे समाधिको उच्च स्तर विकास गरेर त्यहाँबाट प्रज्ञालाई अनुभूत गर्ने, प्रज्ञा चाहिँ विकास गर्ने त्यो क्रम भएर त्यसरी चाहिँ एउटा व्यवस्थित तरिकाले एउटा सम्राट, एउटा राज्यकै संरक्षकत्वमा, नेतृत्वमा चाहिँ बौद्ध शिक्षाको विकास भए, सम्पूर्ण भोट क्षेत्रमा त्यो विकास भए र हाम्रो हिमाली भूमिहरू जो भोटसँग पहिलेदेखि नै सांस्कृतिक व्यावहारिक सम्बन्ध थियो र त्यो तत्कालीन समयमा त हाम्रो यसरी चाहिँ त्यसरी माथि हिमाली क्षेत्रमा उत्तरीतिर त्यसरी एउटा राजनीतिक भनौँ न एउटा ठाउँ वो बोर्डर लाइन पनि सम्भवतः छुट्याएको थिएन। त्यस भएले त्यो हिमाली क्षेत्रको व्यवहार जे पनि उनीहरूको सबै सम्बन्ध चाहिँ उत्तरतिर धेरै हुने हुनाले अब त्यहाँका व्यक्तिहरू चाहिँ हिमाली क्षेत्रका सम्पूर्ण अहिले अब नेपाल, भुटान अब लगायत इन्डिया लगायतका त्यो हिमाली क्षेत्रका त्यो भूगोलमा रहेका बसोबास रहेका आदिवासीहरू चाहिँ उता भोट क्षेत्रका त्यतिर स्थापित ठुल्ठुलो शैक्षिक संस्थाहरूमा गएर शिक्षा लिने, त्यहाँबाट दीक्षा लिने। त्यो पहिलो त उहाँहरू व्यापारको लागि त्यो जान्थ्यो, त्यो क्रममा त्यहाँको शिक्षा पनि लिएर विकासले एउटा हिमाली क्षेत्रमा बौद्ध शिक्षाको व्यवस्थित त्यसरी विकास भएको पाइन्छ। तर त्यो भनेको अर्थ फेरि तिब्बतमा गुम्बाहरू निर्माण हुनुभन्दा अगाडि नेपालको हिमाली क्षेत्रमा गुम्बाहरू थिएन भन्ने पनि होइन। अहिले हामीले इतिहास हेऱ्यौँ भने यो मुस्ताङको लोझाकर गुम्बा, त्यसै गरी माथिल्लो डोबलमा सेपोक सुन्दो गुम्बा लगायत हिमाली क्षेत्रमा तिब्बतमा साम्य गुम्बाहरू स्थापित हुनुभन्दा अगाडि नै त्यो गुम्बाहरूको त्यसको केही सय वर्ष अगाडि नै ती क्षेत्रमा पनि गुम्बाहरू रहेको भन्ने हाम्रो इतिहासविदहरू उहाँहरूले त्यो पत्ता पनि लगाएको छन्, त्यसको खोज पनि भएका छन्। त्यसो भनेको मतलब त्यो हिमाली क्षेत्रमा बौद्ध सभ्यता चाहिँ त्यो तिब्बतमा विकास हुने क्रममा वा त्योभन्दा केही समय अगाडि पनि त्यही क्षेत्रमा भइरहेका थिए। अझै भन्नुपर्दा गुरु पद्मसम्भव 7औं शताब्दी तिब्बतमा जानेभन्दा पूर्व नै नेपालका, हालका नेपालका काठमाडौँ, दक्षिणकाली, फर्पिङ लगायत हिमाली क्षेत्रमा त्यो दीक्षा दिँदै त्यो ध्यानहरू गर्दै तिब्बत क्षेत्रमा गएको भन्ने हुन्छ। अहिले यो गुरु पद्मसम्भवबाट प्रतिपादित यो निधिशास्त्र भन्छ, जो तेरमा जो तेर निधि जुन शास्त्रहरू चाहिँ यो हिमाली क्षेत्रका अहिले गुप्त क्षेत्र भेयुल भन्छ, ती क्षेत्रबाट चाहिँ उत्पत्ति भए वा ती क्षेत्रबाट चाहिँ पछिल्लो पटक उत्खनन वा त्यहाँबाट चाहिँ प्राप्त भएर अनि त्यो पछि पो त्यहाँबाट प्राप्त भएको शिक्षा चाहिँ बौद्ध क्षेत्रमा फैलिएको भन्ने अहिले विभिन्न नीतिशास्त्रहरू पनि छन्। त्यसो भनेको अर्थ के हो भने यो बौद्ध हामीले अब हिमाली बौद्ध परम्परा भन्यो भने तिब्बतियन बुद्धिज्म भन्यो भने यो अभ्यास चाहिँ हिमाली क्षेत्रमा उहिलेदेखि नै थिए र तिब्बतमा विकास हुने क्रममा वा त्योभन्दा अगाडि यो क्षेत्रमा पनि विकास भइसकेका छ भनेर बुझिन्छ। अब यो पछिल्लो समयमा बौद्ध यही शिक्षालाई चाहिँ यो तिब्बतियन बुद्धिज्म भन्यो भने नेपाल हिमाली बुद्धिज्म भन्यो भने यसको चाहिँ प्रभाव वा यसको चाहिँ यसको महत्त्व बारेमा अब संसारभरि चाहिँ कसरी कसरी फैलिरहेका छन् भन्ने चाहिँ हामीले एकदम बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण छ। र यो कसरी चाहिँ यो पश्चिमा क्षेत्रमा कसरी यसको यो जुन साउथ इस्ट एसिया लगायत त्यो क्षेत्रमा त पहिले नै थिए र बिचमा यो यसको शिक्षाको अलिकति चाहिँ भनौँ न स्तर खस्कियो वा त्यो निरन्तरता अध्यापन गराउनेहरूमा अलिकति कमी भए। तर पछिल्लो समयमा चाहिँ यो बौद्ध गुरुहरूको को कारणले उहाँहरूको माध्यमबाट चाहिँ यो बौद्ध शिक्षा चाहिँ कसरी यो संसारभरि फैलियो भन्ने कुरामा चाहिँ हामीले एउटा चाहिँ जान्नुपर्ने धेरै महत्त्वपूर्ण छ। किनभने बौद्ध पश्चिम क्षेत्रमा अब हामीले अहिले अब समाजले जे पनि पश्चिमी क्षेत्रबाट आएको चिजहरूलाई एउटा प्राथमिकता दिने, त्यहाँको व्यवस्था, त्यहाँको नयाँ नयाँ जे पनि त्यसलाई नै बढी अङ्गीकार गरिरहेको एउटा अवस्था छ हाम्रो यो पूर्वीय भनौँ न यो पूर्व एसियातिर, पूर्वतिर। तर हामीले गहिराएर हेऱ्यौँ भने हामीले यो पश्चिम जगतको चाहिँ आधुनिक सभ्यता भनौँ, आधुनिक प्रचलनलाई चाहिँ यसरी एउटा यो हाम्रो चाहिँ अर्थसँग जोडेर वा विभिन्न अन्य मनोरञ्जन क्षेत्रसँग जोडेर हाम्रो समाजमा जबरजस्ती भित्रिरहेको वा प्रभाव परिरहेको अब अहिले ग्लोबल भिलेज कन्ट्याक्समा त्यसरी परिरहेको छन्। तर एकदम जो चाहिँ एकदम सचेतपूर्वक चाहिँ विश्लेषण गरेर एउटा पद्धति अनुसरण गरिरहेका समुदाय वा व्यक्तिहरू छन्, तिनीहरूलाई चाहिँ बुद्ध धर्मले एकदम आत्मसात गरेको देखिन्छ। त्यसको मूलत के हो भने बौद्ध सिद्धान्त, बौद्ध शिक्षाहरू चाहिँ एकदम तर्कसङ्गत छ, त्यो चाहिँ एउटा व्यावहारिक छ र त्यसमा सबै उत्तरहरूको खोजी छ। त्यो मात्रै होइन कि त्यो एउटा सैद्धान्तिक पाटोबाट विश्लेषण मात्रै नगरेर त्यो बौद्ध शिक्षाबाट दिने प्रभावले आफ्नो जीवनमा, आफ्नो दैनिकी जीवनमा, आफ्नो मानसिक स्वास्थ्यमा कसरी फाइदा गरिरहेछ, त्यसले सभ्य समाज निर्माण गर्नका निमित्त आफू स्वयं एउटा व्यक्तिगत रूपमा कसरी संयमित हुने, कसरी चाहिँ शान्ति प्राप्त गर्ने भन्ने सवालमा चाहिँ यो बौद्ध शिक्षा धेरै फलदायी देखेको हुनाले यो बौद्ध शिक्षालाई धेरैले अनुसरण गरेको पाइन्छ। अब अहिले पछिल्लो समयमा बौद्ध शिक्षालाई अनुसरण गर्ने क्रममा यसको विशेषता, यसको एउटा व्यक्तिगत प्रभावलाई मात्रै नाम आएर यसले समग्र समाजमा र यो हाम्रो युवा पुस्तामा यो हैन हाम्रो अब भविष्य आउने दिनमा यसको चाहिँ महत्त्वपूर्ण योगदान देखेर अहिले जुन यो एआई को यो जुन डेभलपमेन्टसँगै डिपसिकको एनालाइसिस एक्सपर्टहरू पनि गुम्बामा आएर वा कुनै बौद्ध गुरुहरूबाट बौद्ध शिक्षामा भएका खास गरी यो मानवको मन मस्तिष्कसँग चाहिँ र त्यसको मोरल एथिक्स द्वारा चाहिँ कसरी यो समाजलाई बाँड्न सकिन्छ र यो एआई को माध्यम एआईले चाहिँ यो मोरल एथिक्सहरूमा चाहिँ कसरी लाभ बनाउन सकिन्छ भन्ने अध्ययन गर्ने समेत गर्नलाई बौद्ध शिक्षाको चाहिँ सहारा लिएको पाइन्छ। त्यसै गरी संसारका विभिन्न वैज्ञानिकहरूलाई चाहिँ यो माइन्ड एन्ड लाइफ भनेर हाम्रो मन र जीवन र त्यो दर्शन चाहिँ सबैभन्दा मनोदर्शन, अब माइन्ड साइकोलोजीको बारेमा भन्नुपर्दा दर्शन मध्येमा सबै बौद्ध दर्शन चाहिँ एकदम प्रभावकारी नजिक भएको पाएको हुनाले निरन्तरता हाम्रो बौद्ध गुरुहरूलाई चाहिँ यस्ता साइन्स, यस्ता वैज्ञानिकहरूको छलफलमा भाग लिइरहेका, हाम्रो ज्ञानहरूले प्रशिक्षण गरिरहेका हामी पाउँदछौँ। र यो शिक्षा चाहिँ, यो बौद्ध शिक्षा चाहिँ यो अहिलेको समयमा योलाई चाहिँ एकदम व्यवस्थित गर्ने सम्पूर्ण बौद्ध शिक्षालाई चाहिँ हामीले दुई भागमा विभाजन गरेको छन्, जस्तै सूत्र र तन्त्र, हैन। सूत्रको शिक्षा, तन्त्रको शिक्षा। अब त्यहाँबाट त्यो शिक्षा त्यो हामीले सैद्धान्तिक पाटो सिक्ने मात्रै होइन कि त्यो दिनचर्यामा पालना गरेर कसरी आफू स्वयं चाहिँ एउटा शान्त र सदा एउटा निरन्तरता अग्र विकास, यो बुद्धत्व हुने क्रममा विकास हुने र कसरी समाज र अन्य सबैलाई चाहिँ एउटा शान्ति र करुणामय भावले हेरेर तिनीहरूको पनि सुख र शान्तिको निमित्त चाहिँ कसरी यो प्रयोग गर्ने भन्ने कुरा नै अभ्यास, त्यसको अभ्यास प्र्याक्टिकल पाटो र सैद्धान्तिक पाटोहरू सिकाइरहेको हुन्छन्। अब यो सबै व्यवस्थित चाहिँ कहाँ के कुन भाषामा, कुन भाषा तथा लिपिमा पाएको छ भने अहिले एकमात्र मात्रै भाषा तथा लिपि हो जसमा चाहिँ सम्पूर्ण बौद्धका शिक्षाहरू, सबै पाटो शिक्षाहरू सङ्ग्रहित छन्। त्यो हो सम्पोटा भाषा तथा लिपि। सम्पोटा मात्रै यस्तो एउटा भाषा हो, लिपि हो जसमा चाहिँ समग्र सम्पूर्ण बौद्ध शिक्षाहरू लिन सकिन्छन्। अन्य अन्य क्षेत्रमा भनेको यहाँबाट अनुवाद भएका हुन्। योभन्दा अगाडि पाली संस्कृतमा थिए, संस्कृतमा त अब धेरै लोप भइसके, पालीमा पनि केही खण्ड मात्रै भएको पाइन्छ। त्यसकारणले समग्र बौद्ध शिक्षा चाहिँ बौद्ध शिक्षा र यो हामीले शिक्षा भनेको हामीले फेरि यो अहिले दर्शनको मात्रै कुरा होइन, यसमा चिकित्सा छ, यसमा चाहिँ कला संस्कृति सबै छ। त्यो भएको कारणले सबै कुरा चाहिँ सङ्ग्रहित भएको र लिपिबद्ध भएको चाहिँ सम्पोटा भाषा तथा लिपि हुन्। त्यसैले नेपाल हिमालय क्षेत्रका सम्पूर्ण गुम्बाहरूमा चाहिँ यो सम्पोटा भाषा तथा लिपिमा चाहिँ सम्पूर्ण बौद्धका शिक्षाहरू अध्ययन अध्यापन भइरहेका छन्। र ती गुम्बाहरूमा अब हामीले त्यो पुस्तकको रूपमा संरक्षित सबै गुम्बामा छन् बुद्धका, हैन, बुद्धका ती सम्पूर्ण वचनहरू सम्पूर्ण भाषा लिपि गरेर अनुवाद गरेका कन्जुर र त्यसलाई विभिन्न विद्वान, त्यो पनि पण्डितहरूले विश्लेषण, त्यसको व्याख्या, त्यसको चाहिँ त्यसलाई चाहिँ व्याख्या गरेका टीकाहरू लगायत त्यो अब 224 भन्दा 40 भन्दा ठेलीभन्दा बढी त्यो पुस्तकहरू चाहिँ सम्पूर्ण भाषा लिपि भएर सङ्ग्रहित छन्। त्यो सबै पुस्तक तपाईँले सबै गुम्बाहरूमा भेट्न सक्नुहुन्छ। तर त्यसलाई चाहिँ एउटा टेक्स्ट बुक्स, एउटा पाठ्य पुस्तकको रूपमा रहेर अध्ययन गरेर त्यसले अभ्यास गर्ने चाहिँ कसले गर्छ भने गुम्बा जहाँ चाहिँ व्यवस्थित रूपमा विद्यालय सञ्चालन गरेर पठन पाठन भइरहेको गुम्बाहरूमा चाहिँ त्यो शिक्षा दिइन्छ। त्यो चाहिँ पहिला त्यो ट्रेडिसनले चाहिँ त्यसले परम्परागत चाहिँ गुम्बामा जो चाहिँ लामा गुरु भनेर चाहिँ यो गृहस्थी त्यागेर आएर बसेका उहाँहरूले सबै अध्ययन गर्छन् होइन, गर्छन्। तर अहिले पछिल्लो समयमा हामीले राज्यले नै, सरकारले नै यो शिक्षालाई चाहिँ शिक्षाको मूलधारमा ल्याउनु पर्छ भन्ने नीति अवलम्बन भएको कारणले एउटा परम्परागत शिक्षा, पहिला धार्मिक शिक्षा भन्थ्यो, अहिले चाहिँ परम्परागत शिक्षा भन्ने शिक्षाको तेस्रो धारको रूपमा यो बौद्धको शिक्षाहरूले चाहिँ गोन्बा शिक्षा भनेर चाहिँ राज्यले योलाई चाहिँ मूल प्रवाहीकरण गरेको छ। अहिले त्यही शिक्षा मार्फत हामीले गुम्बाहरूलाई पनि विद्यालयको रूपमा सञ्चालन दर्ता गरेर मान्यता प्राप्त गरेर पहिलो चाहिँ कक्षा 8सम्म आधारभूत, त्यसरी माध्यमिक अनि उच्च माध्यमिक, अहिले ब्याचलर मास्टरसम्मका पनि त्यसरी चाहिँ शिक्षा त्यो गुम्बा शिक्षा अन्तर्गत गुम्बाहरूमा चाहिँ त्यसरी व्यवस्थित शिक्षा लिइरहेको हुन्छन्। जहाँ चाहिँ हाम्रा हिमाली क्षेत्रका पहाडी बौद्ध समुदाय अहिले पछिल्लो समयमा त परम्परागत रूपमा बौद्ध परिवार, बौद्ध समाज नभए तापनि त्यो आफूले एउटा बौद्ध शिक्षा लिने वा त्यो बौद्ध शिक्षा चाहिँ आवश्यक छ, यो शिक्षाको महत्त्वपूर्णमा जानेका बुझेका यो अभिभावकहरूले आफ्नो बालबच्चा छोराछोरीले पनि आफू परम्परागत बौद्ध परिवार वा बौद्ध समाजबाट नभएका पनि उहाँले चाहिँ बौद्ध शिक्षा लिनुको लागि आफ्ना बालबच्चाहरू पठाइरहेका छन्। त्यसमा हाम्रो सम्पूर्ण देशभरिका विद्यार्थीहरू छन्। कुनै गुम्बामा आफ्नो क्षमता अनुसार विद्यार्थीको भर्ना गराएको हुन्छन्, तीभित्र व्यवस्थित चाहिँ शिक्षा दिइरहेका हुन्छन्। त्यसरी चाहिँ बौद्ध शिक्षाको एकदम व्यवस्थित, त्यो पनि राज्यले निःशुल्क शिक्षा नीति लिएको अनुसार, तर बौद्ध गुम्बाहरूमा चाहिँ निःशुल्क बौद्ध समुदायहरूले आफ्नो खुसी श्रद्धाका अनुसार केही चन्दा बेदी दिएर सहयोग गर्नु अलग कुरा हो, तर गुम्बाले चाहिँ कुनै पनि त्यस्ता खालको आर्थिकको लाभ नराखिकन, आर्थिकको चाहिँ त्यो नराखिकन निःशुल्क रूपमा त्यो शिक्षाहरू प्रदान गरिरहेका हुन्छन्। अब अहिले पछिल्लो समयमा चाहिँ केही सामाजिक कोही व्यक्तिहरूले त्यो हुनसक्छ उहाँको त्यो अज्ञानताको कारण जसले यो क्षेत्रको शिक्षा छैन, लिएको छैन वा लिनु पाएको छैन, त्यो एउटा तरिकाले आफ्नो अनभिज्ञताको कारणले पनि भनेको हुन सक्छन्। अनि कहिले चाहिँ अब कोही केही एउटा स्वार्थ नियोजित तरिकाले भनेको पनि हुन सक्दछन्। त्योबाट चाहिँ समाजमा जस्तै अनर्गल प्रचारहरू भए, जस्तै गुम्बाहरूमा चाहिँ विभिन्न अनर्की कार्यहरू हुन्छन्, यतिसम्म कि गैर जिम्मेवारी गम्भीर कुराहरू पनि भने उहाँहरूले त्यहाँ हात हात राखेको हुन्छन् भन्ने त्यस्ता भ्रामक कुराहरू पनि भए। यो निश्चय नै दुःख लाग्दो छ। तर म चाहिँ के भन्न चाहन्छु भने ती व्यक्तिहरू जो चाहिँ कोही त अब वरिष्ठ पत्रकार पनि बनेछन्, कोही विद्वान बनेछन्, कोही चाहिँ सामाजिक आफ्नो आफूलाई चाहिँ नेता हो भनेर पनि व्याख्या गरिरहेका छन्। यति साँच्चै नै तपाईँहरूलाई यो देशमा, यो समाजमा, समाज चाहिँ सुव्यवस्थित होस्, शान्ति होस्, सत्यमा सबै चाहिँ विश्वास गर्न सकोस् भन्ने चाहनुहुन्छ भने उहाँहरूले चाहिँ कमसेकम यो सम्बन्धी अलिकति अध्ययन गरेर बोल्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ हाम्रो सुझाव छ। किनभने यो यस्तो अभिव्यक्ति यस्तोले समग्र त्यो सम्बन्धित बौद्ध समुदाय र विद्यार्थीहरूलाई त यसले चाहिँ मानमर्दन गरेका छन्। तब कि बौद्ध शिक्षाले तपाईँ कसैले तपाईँले अपमान गर्यो भने पनि तपाईँ त्यसप्रति तपाईँ दुष्व्यवहार नराख्नु, त्योप्रति चाहिँ तपाईँ चाहिँ एउटा भनौँ न द्वेष भावले नहेर्नु, त्यसलाई पनि करुणाको आँखैबाट हेर्नु भन्ने शिक्षा नै दिन्छ। यद्यपि अहिले सबै बौद्ध समुदायहरू त्यस्तो खालको बौद्धिक भनौँ न त्यसको बुद्धत्वको मार्गमै भइसक्यो, त्यो आम नागरिक सारा हुन्छ, त्यसमा रिस द्वेष हुन्छन्, त्यो भड्काउने जस्तो गरी तपाईँले अरूले त्यस्तो नभन्दा राम्रो नै हुन्छ। किनभने यो एउटा समुदाय मात्रै होइन, त्यस भएको हुनाले उनीहरूले बौद्ध शिक्षा र बौद्ध शिक्षाको महत्त्व बारेमा बुझेर नेपालले त्यो एउटा डेस्टिनेसन्स, बौद्ध शिक्षा लिनेको एउटा डेस्टिनेसनको रूपमा हेरिरहेका हुन्छन्। त्यही अन्तर्गत तपाईँले हेर्नुहोला लाखौँ पर्यटकहरू चाहिँ स्वदेशी विदेशी धेरै भित्रिरहेका हुन्छन् होइन, त्यो गुम्बा दर्शन गर्न, गुम्बाको शिक्षा लिन आएछन् होइन। त्यो संरचनागत बाहिरको बिल्डिङ त्यसको चाहिँ महत्त्वपूर्ण होइन। त्यो त तपाईँ जानुभयो भने विदेशको गुम्बाहरू बनाउन, गुम्बा भनेको अब हाम्रो यहाँको गुम्बा मोनास्ट्री चाहिँ विदेशमा आफ्नो धर्म जसो क्रिस्चियनिटीमा जसरी चाहिँ क्याथोलिक चर्चहरू तपाईँ युरोपमा हेर्नु जानुभयो, त्यो जहाँ जहाँको उहाँको आफ्नो धर्म उत्पत्ति भएको छन् त्यो ठाउँमा हेर्नु गएको भने त्यहाँको चर्चहरू त्यहाँको हेर्नुमा त्यहाँको विशाल त तपाईँ हेरेर तपाईँ छाङ्क पर्नुहोस्, एक एकवटा मात्रै खम्बा पनि त्यहाँमा सुन चाँदीको चाहिँ बनाएर हाम्रो एउटा डाँडाको गुम्बा त एउटै खम्बा एउटै पिलरमा खर्च गरेको देखिन्छ होइन। त्यस्तो विशाल चर्चहरू छन्। त्यसै गरी तपाईँ मदरसा मस्जिदहरू देख्नु सक्नुहुन्छ, यस्तै विशाल छ, यति व्यवस्थित छ होइन त्यहाँ। किनभने त्यो ठाउँ जुन ठाउँ त्यहाँको आफ्नो धर्म संस्कृति त्यहीँ उत्पत्ति भएको हुनाले मान्छेको आस्था त्यत्तिकै प्रकट भएको हुनाले त्यहाँ बनेको हुन्छन्, त्यता ठुल्ठुला संरचना बनेको हुन्छन्। त्यहाँको समुदायले त कहिले पनि त्यहाँको मान्छेले त्यो किन ठुलो चर्च बनाए, किन चाहिँ ठुलो मस्जिद बनाए भनेर गरेको छैन। हाम्रै छिमेकी भारतमा पनि राज्यकै लगानीमा चाहिँ त्यो अरबौँ खर्च गरेर यस्ता विशाल मन्दिरहरू बनेका छन् होइन। त्यहाँ विशाल उनीहरू मूर्तिहरू बनेछन्, संसारकै सबैभन्दा ठुलो मूर्तिहरू बनेका छन्। त्यहाँको समाजले त कहिले पनि प्रश्न गरेन नि, किन त्यो राज्यको लगानीबाट बनेको थियो, तैपनि सबैले ओन गरेका छन्, सबैले त्यसलाई चाहिँ सराहना गरेको छन्। किनभने त्यो सभ्यता त्यहाँ विकास भएको हो, त्यहाँको समुदाय त्यसप्रति आश्रित रहन्छ होइन। तर गुम्बाहरू जो चाहिँ लामा गुरुहरूले आफूलाई मान्छे विद्यार्थी आफ्नो अनुयायीहरू आस्था राख्नेहरूले चढाएको दान दक्षिणाबाट एउटा व्यवस्थित तरिकाले गुम्बा बनायो, राम्रो संरचना बनायो। त्यो भित्र चाहिँ हाम्रै देशका बालबालिकाहरूलाई पढ्ने शिक्षा लिने मौका पायो। र हुन्छ विदेशबाट पनि शिक्षा लिनु आयो भने के चाहिँ बिग्रियो त गुम्बामा आएर शिक्षा लिनेमा होइन। त्यस बाहेकले गुम्बा ठुलो किन बनाएस्, गुम्बा किन, अनि त्यसरी राख्नु एउटा उचित हुँदैन होइन। हामी अहिले समाज कहाँ पुगेको छ, हामी चाहिँ अहिले पनि यो घर ठुलो बनायो घर छ त्यसमै अल्झिरहेको छन्, त्यो महत्त्वपूर्ण होइन। तर त्यहाँ हाम्रो विद्यार्थी हामी प्रश्न गरिरहेको छौँ, राज्यको स्कुलको स्तर राम्रो भएन, विद्यालयको कक्षा कोठा राम्रो भएन, विद्यालयले बस्ने आवास गृह राम्रो भएन भनेर हामी निरन्तर बोलिरहेका छौँ होइन, त्यसको भनिरहेका छौँ होइन। तर त्यही विद्यालय चाहिँ एउटा ठाउँमा गएर राम्रो तरिकाले व्यवस्थित घर बनाएर पढेर सफा सुग्घर भएर शान्त वातावरणमा पढ्नु पाएको त के बिग्रियो र? त्यसलाई नै यसरी प्रहार नै गर्नुपर्छ भने उचित कदापि हुन सक्दैन। यो संसारमा यति मान्छे धेरै विदेशका मान्छेहरू आएर गुम्बा दर्शन गर्छन्, के छन्, उनीहरूले त कहिले उठाएन गुम्बा किन ठुलो बनाएस्, गुम्बा किन राम्रो बनाइस् भनेर भनेको छैन। गुम्बामा कलात्मक शैलीमा बनेको गुम्बाहरू सफा तरिकाले व्यवस्थित बनेको राम्रो होइन एउटा आवास गृह बनेर पढाइरहेको गुम्बाहरूले सबैले सराहनीय गरेकै छन्। र त्यस भएको हुनाले त्यसरी चाहिँ सामाजिक द्वेष फैलिने खालको अभिव्यक्तिहरू चाहिँ नदिँदै राम्रो हुन्छ। त्यसले हाम्रो राज्यलाई नै एउटा लज्जित पार्ने काम आज हामीलाई नेपाल बौद्ध महासङ्घलाई पनि देश विदेशबाट चाहिँ सोध्ने गरेका छन्, ओहो हामीले त गुम्बालाई चाहिँ यस्तो राम्रो ठान्थ्यौँ, गुम्बाले यस्तो हुन्, अनि तपाईँको राज्यले चाहिँ गुम्बाले त्यसरी हेर्दैन त भन्नेलाई राज्यमाथि नै एउटा दोष लाउने, राज्यमाथि नै एउटा लज्जित प्रश्नहरू आइरहेका छन्। त्यस भएको कारणले हामी एउटा सचेत नागरिकको हिसाबले पनि यसरी राज्यलाई नै लज्जित गराउने अभिव्यक्तिहरू दिनु चाहिँ राम्रो हुँदैन, हैन। त्यस भएरले त्यसमा एउटा सबैले एउटा संयमित हुनुपर्ने, एउटा अझै अहिले देश विषम परिस्थिति भएको बेला त सबैले एउटा शान्त, एउटा राम्रो हैन, सामाजिकलाई चाहिँ एउटा सबैले जोडेर राख्ने खालको अभिव्यक्ति पो दिनुपर्छ। त्यो चाहिँ हाम्रो चाहिँ एउटा आह्वान पनि भयो। र गुम्बाहरूमा चाहिँ एउटा चाहिँ प्रश्न उठाएको वा त्यहाँ कुरा गरेको चाहिँ गुम्बाहरूमा चाहिँ प्रवेश दिएन, जो कोहीले चाहिँ आउन जान पाउँदैन भनेर भन्नुभएको छ। खास गरी अलिकति हुन त अरूले योभन्दा पनि अरू एकदम गैर जिम्मेवार तरिकाले बोलेका छन्, तर अहिले धेरै चर्चा भएको चाहिँ अब निलम्बित भनौँ न त्यो विघटन प्रतिनिधि सभाका सांसद पनि हुनुहुन्छ उहाँ ज्ञानेन्द्र बहादुर शाही। उहाँले चाहिँ उहाँ एउटा राजनीतिक व्यक्तित्व हो, एउटा जिम्मेवार पार्टीको पनि एउटा महत्त्वपूर्ण पदमा भएको व्यक्ति पनि रहेछ। र उहाँ जस्तो व्यक्तिले चाहिँ यो सामाजिक हाम्रो चाहिँ मन्दिरमा हुन्छ, त्यो गुम्बामा किन हुँदैन? त्यसरी त्यो अभिव्यक्ति राम्रो हुन्छ। हाम्रो र तिम्रो भन्ने त्यसरी छुट्यो। हामीले कहिले पनि बौद्ध समुदाय भन्ने हाम्रो गुम्बा र तिम्रो मन्दिर र तिम्रो मस्जिद बनाएको छैन। नेपालमा भएका मन्दिर पनि हाम्रो हुन्, गुम्बा पनि हाम्रो हो। हामी पशुपतिको अगाडिबाट जहिले पनि जान्छ, जहिले पनि हामी श्रद्धाले पशुपतिको अगाडि शिर निरुन्छौँ, होइन? हामीले तिनीहरूको पशुपति उसको पशुपति भनेको कहिले भनेका छन्? जबकि उहाँलाई नै थाहा छ पशुपतिको ढोकामै एन्ट्री फर ओन्ली हिन्दू, हिन्दूहरूको लागि मात्रै प्रवेश भनेर लेखिएका छन्, बगाइदा लेखेका छन्। त्यसको हामी सम्मान गर्छौँ, सबैले सम्मान गर्नुपर्छ। किनभने त्यहाँ किन हिन्दूहरूलाई मात्रै प्रवेश बन्यो भन्ने आफ्नै मौलिक आधारहरू छन्, त्यसले आफ्नो सांस्कृतिक धार्मिक दृष्टिकोणहरू छन्, होइन, मान्यता हुन्छ, त्यसलाई सबैले श्रद्धापूर्वक ग्रहण गरेकै छौँ, होइन। हामी पनि पशुपतिमा त्यहाँ लेखेको हुन्छन्, त्यस भएको कारणले पशुपतिको महत्त्व बारेमा हामीले पनि जान्छ, सम्पूर्ण बौद्ध कुरा जान्छन् पशुपति अगाडि। यदाकि त्यहाँ धेरै प्राचीन अब विभिन्न शासकको बेला गरिएका त्यो क्षेत्रमा बौद्धका सम्पदाहरू थिए, त्यसलाई कसरी चाहिँ तोडमोड गरे भन्ने कुराहरू आफ्नै एउटा छ, त्यो एउटा त्यो अब खोजी नीति गरेर त्यसले सत्यता चिरफार गर्नुपर्ने आउँदछ। तर नेपालका विश्वभरिका हिन्दू समुदायलाई आस्था राखेका पशुपति छन्, त्यसै अन्य मन्दिरहरू छन्, हामी दर्शन तब कि त्यहाँ त्यस्तो लेखे तापनि हामी श्रद्धापूर्वक दर्शन गरेछन्, होइन। त्यसै गरी उहाँहरूले पनि भनिदियो भने म गुम्बामा एउटा ठाउँमा जानु पाएँ, त्यहाँबाट अगाडि जानै पाउँदैन। त्यो नियम त पशुपति पनि छ। त्यो पशुपति दर्शन सबै गर्ने र माथि पशु गृह गर्भमै पसेर त्यही माथि बस्ने त अनुमति त हुँदैन कसैले। गुम्बामा पनि तपाईँ एउटा कुन उद्देश्य लिएर वा तपाईँ के, पहिलो कुरा त तपाईँ त्यो गुम्बा चाहिँ कस्तो प्रकारको गुम्बा हो, गुम्बा यो शैक्षिक केन्द्र गुम्बा हो, ध्यान मात्रै गर्ने गुम्बा हो, सामाजिक दर्शन मात्रै गर्ने होइन, सामाजिक ज्ञातन गर्ने गुम्बाहरू हो कि, त्यो गुम्बाको प्रकृति बुझ्नु पर्यो। दोस्रो रूपमा तपाईँ गुम्बामा जाने एउटा उद्देश्य हुनु पर्यो, होइन। तपाईँ त्यहीँ बसेर भित्र प्रवेश गरेर शिक्षा लिन चाहने तपाईँ 30 वर्ष जीवनभरि त्यही गुम्बामा बसेर अध्ययन गर्नुलाई पनि छ, बसिरहेको छन्। म स्वयं हिमाली क्षेत्रको हुँ, रोल्पालिङ भन्ने धेरै विकट ठाउँको हुँ। 11 वर्षदेखि म नेपालको बौद्ध महायान केन्द्र कपन गुम्बामा बसिरहेछन्। पढाइसकेपछि अहिले आफूले लिएको ज्ञानलाई त्यो गुम्बा मार्फत कसरी समाजमा त्यो गुम्बाभित्र दिनु योगदान गर्न सकिन्छ भने अनवरत लागिरहेका छौँ। भने जब यो गुम्बाहरू चाहिँ हामी हिमालय क्षेत्रको, खास गरी हिमालय क्षेत्रमा राज्यको शिक्षा विद्यालय पढ्नु सकेको थिएन, त्यहाँको भौगोलिक अवस्था, अब राज्यको पनि आफ्नो सीमित स्रोत साधन होला, अब ज्ञान अज्ञानताको कारणले होला, विभिन्न राजनीतिक कारणले होला, तर यो सत्य, यो ध्रुव सत्य हो, हिमाली क्षेत्रमा शिक्षा पुग्नु सकेको छैन, अहिले पनि छैन। अहिले पनि जुन ठाउँबाट म आउँछु त्यहाँ सरकारी स्कुल छैन, त्यहाँ केवल छ त गुम्बाले लामा गुरुले बनाएको स्कुल छ, विद्यालय छ। अहिले पनि त्यहाँका विद्यार्थी त्यही गुम्बाको विद्यालयमा पढ्न बाध्य छन्। कि त मेरो बुवा आमा, मेरो अभिभावकले खर्च गरेर काठमाडौँमा ल्याएर पढाउन सक्नु पर्यो। स्वयं ज्ञानेन्द्र बहादुर शाही उहाँको सायद उहाँको जिल्ला, उहाँको क्षेत्र चाहिँ जुम्ला हो, जुम्लाको विकार गाउँ छौँ, नामका गाउँपालिका, त्यहाँ धेरै गाउँपालिका, त्यहाँ उहाँ आफै जानुभएको छ। त्यहाँको विद्यालय कसले सञ्चालन गर्छ? गुम्बा र बौद्ध गुरुहरूले सञ्चालन गरेका। र काठमाडौँ वरिपरि रहेका गुम्बा जहाँ शैक्षिक केन्द्रहरू छन् त्यहाँ पनि त विद्यार्थी हामी हिमालय क्षेत्रकै सबै विद्यार्थीहरू त्यहीँ पढिरहेका छन्, त्यहीँबाट शिक्षा भएको छ। त्यहाँबाट शिक्षा लिएका हाम्रा हिमाली क्षेत्रका बौद्ध समुदायका वा नेपालीका चाहिँ केटाकेटीहरू चाहिँ त्यहाँबाट शिक्षा लिएर आएर विश्व जगतमा बौद्ध गुरुको रूपमा एउटा बौद्ध शिक्षाको प्रवर्तकको रूपमा, गुरुको रूपमा चाहिँ स्थापित भइरहेका छन्। विदेशका ठुल्ठुला सङ्घ संस्था हुन आम जो पनि सर्वसाधारण आएर ती नेपाली बौद्ध गुरुहरूको छेउमा आएर ज्ञान सिकिरहेछन्, ज्ञान दिएछन्। त्यसलाई चाहिँ हामीले चाहिँ अन गरेर, त्यसको सराहना गरेर, त्यसको प्रवर्धन गर्नु, त्यसको महत्त्व, त्यहाँबाट भएका फाइदाहरूलाई चाहिँ हामीले ओन गर्नुपर्छ। सम्पूर्ण नेपालीले, राज्यले, अझै जिम्मेवार व्यक्तिहरूले त यो बुझ्नुपर्दछ, होइन? अब त्यो हामीले अहिले कस्तो अवस्था कस्तो बनाइरहेछ भने हामीले सबै क्षेत्रहरू चाहिँ ध्वस्त पारिसके। हामीले सार्वजनिक विभिन्न सङ्घ संस्थाहरू भनौँ न, सार्वजनिक निकाय, त्यसमा अब सार्वजनिक विद्यालय पर्छन्, सार्वजनिक हस्पिटल पर्ला, सबै सबै हामीले चाहिँ विभिन्न कारणले, राजनीतिक कारणले हुनसक्छ, विभिन्न स्वार्थको कारणले त्यो एक खालको एउटा डिसफङ्सन जस्तै बनाइसकेको छन्, होइन? राम्रो तरिकाले फङ्सन गरिरहेका छैनन्। तर गुम्बाहरू चाहिँ आफ्नै स्वविवेकले, गुरुहरूको आशीर्वादले, गुरुहरूको चाहिँ दृढ सङ्कल्पले र समग्र बौद्ध समुदायको सचेतनाले गर्दा व्यवस्थित रूपमा चलिरहेका छन्। त्यो पनि राज्यको र नियमभित्र बसेर, राज्य छ, हाम्रो सबै संयन्त्र छ, त्यही मार्फत चाहिँ निर्देशित, सञ्चालित, नियमन सबै भइरहेका छन्। त्यसरी व्यवस्थित भएको एउटा संस्था, एउटा समुदायलाई चाहिँ हामीले त्यसरी अनर्गल प्रचार गरेर त्यसलाई बदनाम गर्ने निश्चय नै यो कर्म चाहिँ बौद्ध सिद्धान्त अनुसार पनि यो राम्रो कर्म होइन र यो सामाजिक व्यवस्थाको सिद्धान्त अनुसार पनि यो पटक्कै राम्रो होइन। त्यस कारणले यसमा चाहिँ सबैले चाहिँ एउटा चाहिँ संयमित, एकदम सचेतपूर्वक नै रहनु नै एकदम उत्तम हुन्छ भन्ने चाहिँ हामी समग्र बौद्ध समुदाय र खास गरी यसका नेतृत्व गर्ने नेपाल बौद्ध महासङ्घको चाहिँ बुझाइ हो। र यही कुराले हामी विभिन्न माध्यमबाट चाहिँ बुझाउने र कसैले चाहिँ नबुझेर वा कुनै कारणले चाहिँ कुनै स्वार्थको कारण त्यसरी गर्दैछ भने त्यसलाई पनि हामी खण्डन गर्ने र त्यसलाई चाहिँ बुझाउनेमै प्रयासमै छौँ। अब म एउटा यो सामाजिक सचेतना पनि हुनसक्छ र एउटा त्यो भएको कारणले गुम्बाहरू चाहिँ गोन्पा पहिले चाहिँ अब मैले गुम्बाको बारेमा अलि भनिसकेँ। अब गुम्बाहरू कति प्रकारका हुन्छन् भन्नेतिर जाउँ। गुम्बा एउटा गुम्बा भने चाहिँ परम्परागत बौद्ध समुदायकोहरू शैक्षिक, सामाजिक सबै चाहिँ केन्द्र हुन्, शिक्षित हुने। अब त्यस भएको अहिलेको अवस्थामा गुम्बा चाहिँ विभिन्न समुदायले जस्तो शेर्पा, तामाङ, युल्मु, भोटे, अब गुरुङ, होइन, मगर सबैले आफ्नो आफ्नो सामुदायिक गुम्बाहरू पनि छन्, जहाँ चाहिँ त्यहाँ गुम्बामा बौद्ध धर्म सिद्धान्त अनुसार आफ्नो सामाजिक कार्यहरू जसरी मान्छे बितेपछि मरेपछि गर्ने पूजाहरू, जसरी विभिन्न बुद्धका मुख्य मुख्य तिथिहरूमा चाहिँ बेला भएर पूजा गर्ने जस्ता, त्यसै गरी समाजमा कुनै घटनाहरू र कुनैलाई चाहिँ आवश्यक परेको खण्डमा जम्मा हुने त्यस्ता ठाउँ सामाजिक गुम्बाहरू हुन्छन् हैन। त्यसले चाहिँ हामीले गुम्बा नाम चाहिँ गुम्बै भने पनि त्यो एउटा खालको कम्युनिटी सामाजिक भवन हो। त्यहाँभित्र सबै बौद्धको शास्त्रका किताबहरू हुन्छन्, मूर्तिहरू हुन्छन् र पूजाका सामग्रीहरू हुन्छन् र अन्य व्यवस्थापनका सामग्री पनि हुन्छन् र त्यो एउटा संस्थाको रूपमा चलिरहेको गुम्बाहरू छन् हैन। त्यसमा चाहिँ तत्त समुदायले जुन आफ्नो उद्देश्यको लागि बनायो ती समुदायका व्यक्तिहरूले कार्यक्रमहरू गर्छन् र त्यसमा चाहिँ एउटा निश्चित समय भएर सबैले दर्शन गर्नु अलाउ गरेको नै हुन्छन्। र एउटा गुम्बा चाहिँ एउटा चाहिँ हाम्रो अब गाउँघरमा नेपालका पनि विभिन्न ठाउँमा एकदम पुरातात्विक रूपमा पुरानो गुम्बाहरू हुन्छन्, जो चाहिँ एउटा सानो भए पनि त्यसको धेरै पुरातात्विक महत्त्वहरू हुन्छन्। त्यसभित्र विभिन्न पुरातात्विक र सामग्रीहरू मूर्ति लगायत तिनीहरू पनि हुन्छन्। त्योलाई चाहिँ त्यहाँमा चाहिँ सामाजिक त्यसरी मान्छे धेरै ग्यादरिङ हुन्छ, तर समय समयमा त्यसले खोल्ने, दर्शन गर्ने, त्यसको आफ्नो विधि अनुसार एउटा निश्चित समयमा पूजा गर्ने तिनीहरू हुन्छन् हैन। त्यो धेरै त्यहाँ पनि एउटा पुरातात्विक सामग्री भएको हुनाले त्यसको सुरक्षाको दृष्टिकोणले त्यसलाई एउटा समय समयमा पनि खोलिरहेका मात्रै हुन्छौँ हैन। अब अर्को गुम्बा एउटा पालको गुम्बा हुन्छन् जो चाहिँ अलिकति डाँडातिर, अलिकति कुना, अलिकति अलि अनकन्डा ठाउँमा बनेका गुम्बा हुन्छन्, जुन गुम्बामा चाहिँ एउटा साधक एउटा लामो 3 वर्ष गुफावास वा लामो गुफावास बस्ने व्यक्तिहरू मध्ये बस्छ। त्यसलाई एउटा दीक्षा लिएर, एउटा अभिषेक लिएर, एउटा गुरुबाट चाहिँ स्वीकृति लिएर त्यहाँ त्यो ध्यानको लागि मात्रै बस्छ। कोही जीवनभरि ध्यान बस्ने हुन्छन्, कोही 3 वर्ष वा 6 महिना गुफावास पनि भन्छौँ, त्यसरी ध्यान मात्रै बस्ने गुम्बाहरू हुन्छन्। ती गुम्बाहरूमा चाहिँ त्यो साधक र उसलाई सहयोग गर्ने सहयोगी बाहेक कसैको प्रवेश हुँदैन, किनभने त्यहाँ अनुप्रवेश हुँदा त्यहाँ चाहिँ ध्यान शान्ति डिस्टर्ब हुन्छ। त्यो भएको कारणले त्यो एउटा हामीले छामखाङ पनि भन्छ हाम्रो भाषामा, डुपखाङ पनि भन्छौँ। त्यसरी जो ध्यान गर्छ र उसले सहयोग गर्छ वा उसलाई चाहिँ समय समयमा दीक्षा दिनुपर्ने गुरु बाहेक अरू कसैले चाहिँ प्रवेश हुँदैन, त्यस्तो गुम्बा हुन्छन्। अर्को गुम्बा चाहिँ अब यहाँ सबैभन्दा ठुलो चाहिँ गुम्बा चाहिँ कस्तो गुम्बा हुन्छ भने जहाँ चाहिँ व्यवस्थित रूपमा विद्यार्थीहरू भर्ना भएर शिक्षा दिइरहेका गुम्बाहरू हुन्छन् हैन। जस्तो कि उदाहरणको लागि मै बसेको नेपाल बौद्ध महायान कपन गुम्बा, त्यो गुम्बाहरू पहिला गुम्बा भन्ने नै हामीले एउटा समाज अलिकति बस्तीबाट अलिकति टाढो भएर त्यो ठाउँमा बनाउनु बनेको, त्यो शास्त्रमा बनेको हुन्छ। त्यो गोन्पा भन्ने नै यो समाज गृहस्थी समाजबाट अलिकति 50 कोस टाढो गएर त्यहाँ बनाउनु भनिरहेको हुन्छ। त्यस कारणले हामीले जहाँ डाँडा जहाँ जहाँ अलिकति बस्तीभन्दा टाढो ठाउँमा गुम्बा बनाएका हुन्छन् हैन। तर भइदियो के हो भने अब बस्ती बढेर बढेर गुम्बा ठाउँमा आइपुगेको कारणले बस्तीको बिचमा जस्तो देखेको। त्यही गुम्बामा त्यो कपन गुम्बा जहाँ म पढ्यौँ त्यो पनि कस्तो हामी आउँदाखेरि बौद्धबाट धेरै टाढो हुन्छन् हैन। त्यो बिचमा बस्ती थिएन, खाली थियो, खेत मात्रै थियो, धानको खेत मात्रै थियो, कति त पाखा खाली जग्गै थियो, गुम्बा मात्रै माथि डाँडामा सानो छुट्टै थिए। त्यसै घेरा गुम्बाको चाहिँ पर्खाल घेराबन्दी पनि गरेको थिएन, गेट पनि लागेको हुँदैन। बिस्तारै चाहिँ बाहिर समाज चाहिँ अलिकति होइन सहर बढ्दै गयो, सुरक्षित दृष्टिकोणले अब गुम्बालाई घेराबारभित्र राख्नुपर्ने अवस्था आयो देशमा सुरक्षाको परिस्थिति कारणले। त्यस भएको कारणले त्यो पछि पनि त्यो गुम्बामा चाहिँ नियमित रूपमा दैनिक रूपमा थोरै मान्छे आउँथे, दर्शन गर्दै जान्थे, घुम्थे, तर त्यत्रो मान्छे धेरै आउँदैन थियो। जब चाहिँ त्यो सहरीकरण जसरी बस्ती बढ्दै गयो, मान्छे धेरै हुँदै गयो, मान्छे धेरै आउनु थाले होइन। मान्छे धेरै आउनु थालेपछि अब पढिरहेको कक्षाभित्र पनि मान्छे छिरिदिन्छन्, अनि पूजा गरिरहेको बिचमा पूजाको बिचतिर पनि मान्छे हेरिदिएर अलि पछिल्लो पछिल्लो समयमा हामी त्यसलाई व्यवस्थित गरेर हरेक शनिबारमा चाहिँ प्रवेश गराउने सिस्टम बनाएका थिए।
तर भइदियो के भने शनिबारमा यति मान्छे भिडभाड हुन्छ कि त्यो भित्र मान्छे छिरेपछि जताततै ठाउँमा गइदिने, फोहोर गरिदिने, खाएको होइन, अब कोही ल्याएर त्यो मद्यपान गर्ने न ठाउँ गर्ने भने पनि अब त्यो मद्यपान गरेर बोतलहरू फालिदिने गरिरहेका थिए, चुरोटको ठुटाहरू फालिरहेका थिए हुन्थे होइन। त्यस भएको कारणले हामी ठिकै सानो विद्यार्थी हुँदाखेरि नै जब शनिबार सक्थ्यो, शनिबारको बेलुका वा आइतबारको बिहान हामी सबै विद्यार्थी लगाएर त्यो गुम्बा सफा गर्नु नै हामीलाई आधी दिन लाग्थ्यो। त्यो छेदो कागज फोहोर त हामीले फोहोरको डङ्गुर नै पुरा बढ्ने त्यस्तो हुन्थ्यो होइन। त्यसरी चाहिँ एउटा अव्यवस्थित तरिकाले अब फोहोर हुने होइन। अहिले पछिल्लो समय त्यस्तो खोल्यो भने त हामी कच्चा ध्यान गरेको ठाउँमै मान्छेले क्यामेरा त्यसैदिएला, त्यो ठाउँमै के केहरू होइन। त्यो भएको कारणले त्यो डिस्टर्ब हुने भएको हुनाले त्यसलाई चाहिँ अब चाहिँ यो विद्यार्थीहरूको पढाइमा पनि असर पर्यो, त्यहाँ साधकहरूको ध्यानलाई पनि असर पर्यो र समग्र यो वातावरण नै अशान्त हुने भएको हुनाले त्यसपछिदेखि आफूले नियमित रूपमा त्यसरी चाहिँ सधैँभर खुला गर्ने व्यवस्थालाई चाहिँ हामीले परिवर्तन गरेर त्यो बन्द गर्ने वा त्यो निश्चित उद्देश्य एउटा प्रक्रियागत आउनेलाई मात्रै एउटा चाहिँ प्रवेश गराउने भन्ने व्यवस्था बनाएको थियो होइन। अब त्यो पनि फेरि त्यो गुम्बा चाहिँ सदाको लागि बन्द हुन्छ भने होइन। बुद्धको विभिन्न महत्त्व, चाहे लोसरमा, बुद्ध जयन्तीको दिनमा त्यस्तो महत्त्वपूर्ण बेला चाहिँ एउटा व्यवस्थित तरिकाले पब्लिकको लागि पनि खुला गरेका हुन्छन् होइन। त्यो अन्य अन्य गुम्बा पनि हुन्छन्। त्यो व्यवस्था त हाम्रो समाजमा छँदैछ। हाम्रो 12 वर्षमा एकचोटि मात्रै खुलेर दर्शन गराउने मन्दिरहरू पनि छन्, वर्षको एकचोटि मात्रै खुलेर दर्शन गराउने मन्दिरहरू पनि छन्। त्यो तबकि त्यो एउटा सामाजिक स्थल हो, त्यहाँ त्यसरी व्यवस्था त्यो आफ्नै त्यहाँको मूल्य मान्यता प्रक्रिया व्यवस्था गरेको हुन्छन्। कुनै पनि सङ्घ संस्थालाई आफ्नो उद्देश्य अनुरूप आफ्नो कार्यालय व्यवस्था गर्ने, आफ्नो चाहिँ क्षेत्र चाहिँ व्यवस्थित गर्ने जिम्मेवारी पनि रहन्छन् र अधिकार पनि छन्, त्यो राज्यले दिएकै छन्। त्यस भएको कारणले सबै ठाउँमा जुन बेला जो पाइ पनि जानु पाउनुपर्छ भन्ने कुरा पनि एउटा त्यो तर्कसङ्गत रहँदैन। यहाँ एकजना व्यक्तिले उठाउनु भएको छ, लुम्बिनीमा चाहिँ सबै क्षेत्र पाउँछन्, छिर्न पाउँदैनन्। किन भने लुम्बिनी त राज्यले नै सम्पूर्ण व्यक्ति आइज त्यहाँ दर्शन गर आउनुहोस् भनेर चाहिँ ठुलो धनराशि खर्च गरेर प्रचार प्रसार गरिरहेका छन्। त्यो एउटा पुरातात्विक ठाउँ हो, त्यो एउटा महत्त्वपूर्ण दर्शन गर्ने ठाउँ, त्यो सबै जाने ठाउँ हो। त्यो हुने बावजुद पनि राज्यले त्यहाँ टिकट काटेर मात्रै प्रवेश गराउँछ होइन। राज्यले प्रत्येक नेपाली नागरिक विदेश सबैले टिकट काटेर त्यहाँ दर्शन गराउँछ। अब गुम्बाहरू सबै त टिकट काटेर दर्शन गर्ने पर्यटक स्थल त होइन होइन, ताकि यसले पर्यटनमा योगदान दिइरहेकै छन् होइन। तर लुम्बिनी क्षेत्रमा यति धेरै गुम्बाहरू बनेका छन्, त्यहाँ देशी विदेशी तपाईँले कुनै धर्म सोध्दैन, उद्देश्य सोध्दैन, तपाईँको जात सोध्दैन, तपाईँ कुन देशको नागरिकता पनि सोध्दैन, त्यो सबै गुम्बा नै दर्शन भइरहेका छन्। उहाँ यो जो बोल्दै गर्ने व्यक्ति हो उहाँले पनि अवश्य थाहा छ, उहाँ लुम्बिनी क्षेत्रमा छ, त्यहाँ जो वेस्ट जोन इस्ट जोन छ त्यहाँ भएको सबै गुम्बामा उहाँ छिर्नु सक्नुहुन्छ। छिरिरहेको छ दिनमा लागु मान्छे एक पैसाको टिकट काट्नु पर्दैन, के गर्दैन, त्यो सबै गुम्बाले नै व्यवस्था गरेको हुन्छ। सरसफाइ गरेर सबै दर्शन गर्छन्, फोटो खिच्छन्, के के जान्छन् होइन। त्यस भएको कारणले यस्ता खालको समाजलाई एउटा भ्रमित गराउने, समाजलाई चाहिँ एउटा उत्तेजन भन्ने खालको अभिव्यक्ति, तर्कहीन अभिव्यक्ति दिनु हुँदैन। त्यो कुनै रूपमा चाहिँ सत्य जायज हुँदैन। त्यस भएको कारणले चाहिँ यो गुम्बाहरूको चाहिँ त्यस भएको कारणले अहिले नेपाल बौद्ध महासङ्घले निरन्तर रूपमा सरकारसँग पनि के माग गरिरहेछ, केमा हामी प्रयास गर्छौँ, यो गुम्बाहरू सबैलाई चाहिँ एउटा नियमन गर्ने एउटा ऐन होस्, ताकि त्यसभित्र चाहिँ यो गुम्बाहरूको वर्गीकरण होस् होइन। कुन गुम्बा कुन उद्देश्यले के हो भनेर सबै नियमसँग नै त्यहाँ वर्गीकरण भएको खण्डमा हामीले त्यसै अनुरूपको बडापत्र नै राखेर यो गुम्बा यो, यो गुम्बा यो, जसरी हामीले ब्याङ्कहरूले क ख वर्गीकरण गरिन्छन् त्यसरी गुम्बाहरूले पनि यो कुन उद्देश्यले वर्गीकरण गरेर त्यो समाजमा एउटा व्यवस्थित तरिकाले एउटा राज्यले पनि गुम्बाहरूप्रतिको एउटा प्रष्ट धारणा, यो गुम्बा कस्तो हो, यो गुम्बा के को उद्देश्य हो, प्रष्ट धारणा होस्, समाजमा नि त्यही शिक्षित होस् र जुन जुन गुम्बा चाहिँ जुन क्याटेगोरी अन्तर्गत दर्ता हुन्छन् त्यसै अनुरूप सञ्चालन होस् भन्ने चाहिँ एउटा व्यवस्थित हुनु लागि पनि हामी एउटा गुम्बा ऐन, छुट्टै गुम्बा ऐन, गुम्बा दर्ता ऐनको नै परिकल्पना गरिरहेको छौँ। यसमा हामीले राज्यसँग एउटा नजिक भएर यो कार्य पनि गरिरहेका छन्। त्यसैले अनि भविष्यमा चाहिँ यसरी गुम्बाहरूलाई चाहिँ एउटा अनर्गल प्रचार गर्नु चाहिँ कुनै रूपमा चाहिँ यथोचित हुँदैन र यो कुनै कसैलाई लाभदायक हुँदैन। त्यस कारणले यसको विषयमा चाहिँ हामी सबैले एउटा संयम, एउटा सचेत हुनुपर्छ भन्ने चाहिँ नेपाल बौद्ध महासङ्घ र समग्र बौद्ध अनि गुरुहरूको चाहिँ आह्वान र रिक्वेस्ट रहेको छ। अरू कुरा चाहिँ अब आज धेरै कुरा हो, लामा गुरुहरू के हुन्, गुरुहरू चाहिँ अब अहिले चाहिँ कतिले चाहिँ यो गुरुहरू चाहिँ बोल्नु पऱ्यो के भने, हामी गुरुहरू नै बौद्ध शिक्षा नै के हो भन्ने प्रचार गरेर हिँड्नु चाहिँ बौद्ध शिक्षाले वञ्चित गर्छ। बौद्धले के भन्छ, तपाईँले आफ्नो काम अब निरन्तर गरिरहने, कसैले तपाईँले बौद्ध शिक्षा के हो, म गुरु कसरी सिक्नुपर्छ भन्ने सोध्यो भने चाहिँ भन्ने, ताकि हामीले चाहिँ प्रचार गरेर म यो फलानु ढिस्कानु भएर हिँड्न वर्जित गरेको हुन्छ। त्यसैले पनि बौद्ध गुरुहरू चाहिँ यसो सञ्चार माध्यममा आएर अनि यसरी बोल्ने चाहिँ यति उचित मान्दैन, त्यो आवश्यक ठान्दैन। र गुम्बाहरूको गुरुहरू केमा पनि सचेत छ भने यो समाजमा भएको विभिन्न कुराहरूले त्यहाँ पढिरहेको विद्यार्थी, ध्यान गरिरहेको मान्छेको जुन उसको अर्को अनवरत प्रयासमा चाहिँ खलल पुग्छ कि भन्ने कुरामा धेरै सचेत भएको हुन्छ। त्यसैले सकेसम्म त्यो वातावरणले अब नखलबलियोस्, त्यहाँको चाहिँ शान्ति र सुव्यवस्था भङ्ग नहोस् भन्ने कुराले पनि त्यहाँ जुन उद्देश्यको लागि आफूले लिएको उद्देश्य अरूलाई अनवरत रूपमा लागेको हुन्छ, नत्र कसैले चाहिँ त्यो भन्यो भन्दैमा त्यसलाई प्रतिकार गरेर हिँड्ने, त्यसलाई खण्डन गरेर हिँड्ने चाहिँ गुरुहरूको स्वभाव र उहाँको शिक्षाले पनि त्यो दिँदैन। तर हामी चाहिँ एउटा संस्थागत रूपमा एउटा राज्यलाई सहयोग गर्नुको निमित्त पनि यस्ता खालको आफ्नो जिम्मा लिएर हेर्ने सङ्घ संस्थाहरू चाहिन्छन्। त्यस भएको कारणले हामी नेपाल बौद्ध महासङ्घ चाहिँ एउटा त्यो सबै निकाय नै एउटा सादा एउटा सङ्गठन, एउटा संस्था भएको हुनाले यसको बारेमा समाजमा आएर बोल्ने, व्याख्या गर्ने र कुनै ठाउँमा चाहिँ तर्कसङ्गत नगए पनि शास्त्र त जुनै विषयमा तर्क पनि गर्नुपर्ने त्यो बाध्यता पनि छन् र त्यो आवश्यकता पनि छन्। त्यो भएको कारणले हामी चाहिँ यसरी चाहिँ समाजमा विभिन्न माध्यमबाट बोल्नुपर्नेको आवश्यकता पनि यो रहेको छ। र यसको मतलब र यसै रूपमा सबैले चाहिँ फेरि गुम्बाका सबै गुरु आएर सबैले हो हल्ला गर्नुपर्छ, त्यो आवश्यक छ भन्नु पनि यति उचित होइन। किनभने त्यसले त जुन उद्देश्य रूपमा गुम्बा शिक्षा, बौद्ध शिक्षा सञ्चालन भइरहेछ त्यसलाई नै अब घात पुर्याउने कार्य हुन्छ भन्ने चाहिँ हाम्रो पक्षको कुरा रहेको छ। The Sherpa times यो संसारको यो एउटा माध्यमबाट मैले गुम्बाको बारेमा, बौद्ध शिक्षाको बारेमा विभिन्न कुराहरू राख्न पाएँ र मूलतः हामी सबै एउटा बुद्ध जन्मेको देश नेपालमा रहनु र हामी आफैमा नेपाली हुनु र बौद्धको अनुयायी हुनु र बौद्ध शिक्षाको चाहिँ एउटा त्योप्रति आस्था राख्नु वा त्यो सुन्नु पाउनु मात्रै पनि धेरै ठुलो कुरा। अब संसारमा यति द्वन्द्वहरू भन्छ, यति पीडाहरू भएका रहेछन्, त्यो अवस्थामा हामीले सबैले चाहिँ बुद्धको शिक्षा भन्दाखेरि धेरै विशाल छन्, तर दुईटा कुरा मूल कुरा, एउटा चाहिँ करुणा, एउटा चाहिँ प्रत्यतित समुपात भन्ने सबै कुरा चाहिँ अन्तर्निहित छन्। कुनै हाम्रो सुख दुःख हैन, तपाईँ म समाज, व्यक्ति सबै एक अर्कोमा परनिर्भरता छन्। कुनै एउटाले निषेध गरेर अरूको चाहिँ अस्तित्व जोगाउन सक्दैन, हैन। कुनै यो धर्म, यो धर्म वा यो संस्थाको चाहिँ अपमान गरेर, यसले बदनाम गरेर अर्को एउटा चाहिँ उचित रहन सक्दैन, किनभने यो सबै अन्तर्निहित छन्, हैन। त्यस भएको कारणले हामीले कुनै पनि व्यक्ति, कुनै पनि संस्था त्यसलाई चाहिँ हानि गर्ने नियतले कुनै पनि कार्य गर्नु हुँदैन। र सम्पूर्ण प्राणी हामी सबै सुख चाहेको हुनाले कसैले कसैमाथि जसरी म आफैले सुख चाहन्छन्, समृद्धि चाहन्छन्, त्यसै गरी अरू पनि सम्पूर्ण प्राणी त्यही चिजलाई चाहिँ प्राप्त गर्नुको निमित्त ऊ उद्वेलित भइरहेको हुन्छ, ऊ त्यसको लागि लागिरहेको हुन्छ। त्यस कारणले हामी सबै एउटा समेतमा हुनुपर्छ। सबैले करुणाको भाव, एउटा कम्प्यासनको नजरबाट एउटा कम्प्यासनेट, करुणामय भएर चाहिँ हेर्नु पर्दछ। यस्तो कसैप्रति द्वेष भाव र त्यस्तो राख्नु हुँदैन। त्यो हामीले बौद्ध शिक्षाले, बुद्धले सिकाएको शिक्षा हुन्। हामी बुद्धिस्ट हो भने नेपाल बौद्ध बुद्ध चाहिँ हाम्रो हो भन्ने, तर बुद्धको शिक्षालाई चाहिँ यसरी चाहिँ हामी अवलम्बन, हामीले अनुसरण नगर्ने हो भने त्यो बुद्ध हाम्रो हो, बुद्ध जन्मेको नेपालमा हो भन्ने कुराको कुनै महत्त्व रहँदैन। त्यस कारणले बुद्धको शिक्षाको अनुसरण गरौँ र यही बुद्धको शिक्षाको अनुसरण गरेपछि हामीले संसारमा एउटा शान्ति एउटा कायम गर्नको निमित्त हामी विश्व शान्ति चाहन्छौँ। विश्व शान्ति कायम गराउन निमित्त हाम्रो पनि यो एउटा महत्त्वपूर्ण योगदान रहन्छ। त्यस कारणले सबैले सबैको भलो सोचौँ, सबैले सबैको चाहिँ खुसीको लागि सोचौँ र खुसीको लागि नै आफैले सके सानो कर्म अरूको सुखीको लागि गरौँ र नसके अरूलाई चित्त दुखाउने, अरूलाई चाहिँ दुःख पुर्याउने खालको चाहिँ कहिले पनि सोच नराखौँ। किनभने बुद्धको कर्मको सिद्धान्त के हो भने जुन कर्म गर्यो त्यसको प्रतिफल आफैले भोग्नुपर्छ। त्यसैले आफ्नो बोली वचन मनो र आफ्नो व्यावहारिक कर्म के गर्दैछ भन्ने कुरामा धेरै सचेतना हौँ। त्यो भन्दै अनि आज यो टिएसटी यो शेर्पा टाइम्सबाट चाहिँ यसरी आफ्नो दुई विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँका टिम लगायत सम्पूर्णमा धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। ट्रस्टीले।